नमस्ते हजुरहरू सबैजनालाई नमस्ते पनि टक्राउन चाहन्छु। एउटा भनाइ छ नि, तपाईँ असल कार्यहरू गर्दै जानु, सफलताको शिखरमा पक्कै पनि पुग्नुहुन्छ भन्ने तपाईँ र हामीहरूको धारणा पनि छ। एउटा भनाइ छ नि, त्यो एउटा व्यक्तिले गरिरहेको काम र सबैलाई मनपर्छ भन्ने छैन, तर समग्रमा त्यस व्यक्तिले कति राम्रो काम गर्दैछ र देशैभरि चर्चाको रूपमा र काम गरिरहेका छन् भने त्यो व्यक्तिले गरेको प्रशंसा र आलोचना बिल्कुल गर्न पाइन्छ। त्यस्तै गरी भिडियोलाई सुरु गर्नभन्दा पहिल्यै पछाडि लागेका दुई फोटोहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। यो देशमा एउटा व्यक्ति वा कर्मचारीले असल काम गर्ने हो भने कहाँसम्म पुर्याउँदो रहेछन् भन्नेको एउटा जिउँदो उदाहरण हो कुलमान घिसिङ। जस हिसाबले उहाँले जो काम भन्नेले जेसुकै भने पनि 18 घन्टाको लोड सेटिङ पछि र लोड सेटिङ पछि समाप्त गर्ने यो देशको हिरो कुलमान घिसिङलाई जेसुकै जनताहरूले जेसुकै भने पनि, जुनै पार्टी विपक्षी पार्टीले जेसुकै भने पनि एउटा उदाहरण बनाएर यस लोड सेटिङलाई मुक्त बनाइसकेपछि उहाँले देशैभरि झलमल्ल पारिकन यो देशलाई उज्यालोमा दिनुभएको यस कुलमान घिसिङले पनि एकदम स्मरणीय काम र एकदम राम्रो असल काम गर्नुभएको छ। उहाँको त हामीले सम्मानित गरेर गर्नै पर्ने नै थियो, तर पनि अहिले अमेरिकामा बसेका नेपालीहरूले र ग्लोबल हिरोमा सम्मानित गर्नुभएको छ, हुनेवाला छ भन्ने कुरा सुनेपछि हामी सबैजनालाई पनि यति खुसी लागिरहेको छ र साथमा ज्ञानेन्द्र शाहीलाई पनि सम्मानित दिनु हुनेछ भन्ने हाम्रो आशा पनि थियो। त्यस कारणबाट र देशैभरिका जनताहरूले पनि सम्मानित पुरस्कार स्वरूप मानिने यस ग्लोबल हिरोमा अमेरिकामा बसेका नेपाली समाजले यही जुन 26 तारिक दिन लागिरहेको ग्लोबल हिरोको पुरस्कारमा उहाँलाई सम्मानित गरिने छ भन्ने हामी सबै नेपाली जनताको धारणा हो। तपाईँको धारणा के छ त्यसमा जस्ताको तस्तै लेख्नुहोला पनि भन्न चाहन्छु। अरबौँ घाटामा रहेको एक नेपाल विद्युत प्राधिकरणलाई लोड सेटिङ 24 घन्टा लोड सेटिङबाट मुक्त बनाइदिएर कुलमान घिसिङले र विद्युत प्राधिकरणलाई यति अरबौँ नाफामा रहेका कुलमान घिसिङ पनि अहिले उहाँलाई यस नेपाल सरकारले हटाइसकेपछि भने अहिले धेरै घाटामा गइरहेको छ र अहिले भने अरबौँ घाटामा रहेको यस नेपाल विद्युत प्राधिकरणलाई 8 सालमा यति अरबौँ नाफामा बनाइदिएका कुलमान घिसिङ पनि अहिले यस अमेरिकाको ग्लोबल हिरोमा सम्मानित हुनुभएको छ र अहिले नेपालमा हरेक 24 घन्टामा कमसेकम 5 घन्टा लोड सेटिङको सेटिङ र देशैभरिका जनताहरूले यति दुःख पाइरहेका छन् कि यति महागर्मीमा तर तर पसिना चुहाइकन भात खाइरहेका यी जनताहरूले दुखेसो यति छ कि कुलमान हटिसकेपछि यो देशमा धेरै लोड सेटिङ परिकन देशका जनताहरू यति पीडित अवस्थामा बसिरहेका छन् कि र साना साना भाइ बहिनीहरूले पढ्न नपाएर टुकी बत्ती बालिकन बसिरहेका यस स्रोतले जनाएको छ। र यसबाट भने एउटा उदाहरण बनेका ज्ञानेन्द्र शाहीको पनि कुरा गरौँ है त। ज्ञानेन्द्र शाही राजावादी भएको कारणले गर्दा उहाँ हरकोही जनताहरूलाई मन नपर्न सक्छ, तर पनि उहाँले यस 2 वर्षभित्रमा सदनमा उठाउनु भएको र पीडित जनताहरूको पक्षमा उठाउनु भएको कुरा एकदम सामान्य छ। उहाँको मलाई एकदमै मनपर्ने ज्ञानेन्द्र शाही किन हो भने उहाँले युवाहरूको पहुँच गर्ने कोसिस गरेका छन्। भन्नाले के हो भने उहाँले के गर्नुहुन्छ भने तपाईँहरू पीडित अवस्था प्रदेशमा हुनुहुन्छ भने उहाँलाई लौ न सर, यस संसदमा तपाईँले यो दुई शब्द राखिदिनु पर्यो भन्नु भने उहाँले तुरुन्तै भोलिपल्ट संसदमा उठाइदिनुहुन्छ। विशेष गरेर उहाँले युवाहरूको कुरा असाध्यै सुन्नुहुन्छ। त्यसै गरी उहाँले फेसबुकको स्ट्याटसैभरि पनि र दुखी पीडितहरूको स्ट्याटसै स्ट्याटस लेखिरहेको हुन्छ। त्यस कारणबाट हामी जनताहरूले पनि मान्ने कारण यो थियो, किनकि उहाँ राजावादी भएको कारणले हरकोही जनताहरूलाई मन नपर्न सक्छ। फेरि पनि उहाँले गर्नुभएको आदरणीय काम पनि एकदम सम्मानित छ। त्यही ठाउँमा अरू सांसदहरूलाई मेसेज गरेर हेर्ने भने दुःखको कुरो उहाँहरूले मेसेज पनि हेर्दैनन् र ज्ञानेन्द्र शाहीले भने तुरुन्तै सहजै युवाहरूको कुरा सुनेर तुरुन्तै भोलिपल्टै उहाँले सदनमा उठाइहाल्नुहुन्छ। र दुःखको कुरो हो, सांसद जस्तो र जनताको प्रतिनिधि भइसकेपछि र जनताको सम्पर्कमा रहने उहाँको दायित्व पनि हो, तर अरू सांसदहरू त्यस्तो गर्दैनन्, किनकि ज्ञानेन्द्र शाही भने जनताको पक्षमा र जनताको कुरा सुन्ने र अदालतमा हुनुहुन्छ। उहाँले यति राम्रो काम गर्दै जाने हो भने फेरि पनि आउँदो सम्मानित र ग्लोबल हिरोमा फेरि पनि पर्नुहुन्छ भन्ने आशा पनि गरिरहेका छौँ। अब कुरा गरौँ, सांसदहरू जनताको पहुँचमा हुनुपर्छ भन्ने एउटा उदाहरण बनेका ज्ञानेन्द्र शाहीले भने साउदीको जुबेल अवस्थामा रहेको श्यामनाथ इन्टरनेसनल कम्पनीमा कमसेकम 469 जना को हामीले त्यसमा खोज समाचारद्वारा हामीले न्युज बनाएका थियौँ र हर कोही सांसदहरूलाई म्यासेज गर्दा पनि र हामी र रोशन श्रेष्ठसँग पनि कुरा हुन्थ्यो र कहिलेकाहीँ कुरा हुन्थ्यो। फेरि पनि त्यस न्युज प्रसारण गरिरहँदा पनि उहाँले र केही जवाफ नदिएपछि उहाँले रोशन श्रेष्ठजीले कमसेकम ज्ञानेन्द्र शाहीलाई उहाँले म्यासेज गरिकन भोलिपल्टै उहाँले त्यस साउदी अवस्थामा र नेपाली दाजुभाइ कमसेकम 469 जना र पीडित र केही खाना लाउन नआउन जानको र केही कागजपत्र नभइकन उहाँ बसिरहेका थिए। एकदम दुःख नै पीडित अवस्थामा बसिरहेका थिए र हामीले गरेको समाचार प्रकाशनपछि ज्ञानेन्द्र शाहीले सहजै हाम्रो कुरा सुनिदिएपछि भोलिपल्ट उहाँले सदनमा उठाउनु भएको त्यो काम नै एकदम प्रशंसनीय छ र सरकार र सरकारमा द्वारा र सदनमा उठाइसकेपछि एकदम गम्भीर घटनालाई मानिएपछि उहाँले सकुशल उद्धार गरिएको पनि थियो। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला पनि भन्न चाहन्छु है त। नमस्ते।